आर्थिक सामरिक महाशक्ति राष्ट्रको रूपमा स्थापित चीनले पछिल्लो समय विश्व मामलामा आफ्नो भूमिकाहरूलाई क्रमिक रूपमा बढाउँदै लगेको छ। मूलतः पिसफुल एमर्जेन्स अर्थात् शान्तिपूर्ण उत्थानको नीतिलाई आत्मसात गरेरै विश्व शक्तिको रूपमा स्थापित भइसकेको चीनले पछिल्लो समय बढाउँदै गएको यस्तो भूमिकाले विश्व शक्ति सन्तुलन तथा प्रणालीलाई नै प्रत्यक्ष परोक्ष रूपमा प्रभाव पार्दै गएको र भविष्यमा पार्दै जाने देखिन्छ। रिपब्लिक अफ चाइना अर्थात् ताइवानको मामलामा हाल चाइनाले अपनाउँदै गएको यस्तो सक्रिय दबावको रणनीति यसैको एक दृष्टान्तको रूपमा लिन सकिन्छ। खास गरी ताइवानलाई निकट भविष्यमा परेको खण्डमा सैन्य शक्तिको प्रयोग गरेरै समेत भए पनि आफ्नो नियन्त्रणभित्र ल्याउने इरादासहित हाल चाइनाले ताइवान वरपर गरिरहेको सैन्य अभ्यास तथा त्यसको प्रतिक्रिया स्वरूप ताइवानले सञ्चालन गरिरहेको तयारी, अमेरिकन रणनैतिक चासो आदिका बीच यो विषय निकै संवेदनशील बन्दै गएको छ। पश्चिमा खुफिया एजेन्सीहरू तथा ताइवानकै अनुमानलाई समेत आधार मान्ने हो भने लगभग सन् 2027तिर चाइनाले सैन्य आक्रमण गर्न सक्नेछ। प्रस्तुत परिवेशमा आज म यही संवेदनशील एवं विश्व सुरक्षाका लागि अत्यन्तै महत्त्वपूर्ण विषय चीन ताइवान सम्भावित युद्धबारे चर्चा गर्न गइरहेको छु। यस क्रममा यसको पृष्ठभूमि, तनावको कारण, युद्धको सम्भावित स्वरूप तथा परिणाम, अमेरिकी चासो र एसिया प्रशान्त क्षेत्र लगायत समग्र विश्व सुरक्षामा यसको प्रभावहरूबारे विश्लेषण गर्नेछु। चीन ताइवान विवादको ऐतिहासिक पृष्ठभूमिलाई हेर्दा सन् 1949तिर फर्किनुपर्ने हुन्छ, जतिखेर माओ चेतुङको नेतृत्वमा रहेको कम्युनिस्ट र चियाङ काइसेकको नेतृत्वमा रहेको सत्तासीन कुओमिन्ताङ पार्टीबीच वर्षौंदेखि चल्दै आएको गृहयुद्धको क्रममा कम्युनिस्ट पार्टीले मुख्य भूमि चीनलाई आफ्नो नियन्त्रणमा लियो। राष्ट्रवादी कुओमिन्ताङ पार्टीको सरकार ताइवान भाग्यो र त्यहाँ आफूलाई चीनको प्रतिनिधित्व गर्ने आधिकारिक सरकारको दाबीसहित स्थापित भयो। यद्यपि कम्युनिस्ट नियन्त्रित चीनले भने त्यस बेलादेखि नै ताइवानलाई आफ्नो एक प्रान्त मान्दै आएको छ, जबकि ताइवानले आफूलाई स्वतन्त्र लोकतान्त्रिक राष्ट्रको रूपमा विश्व सामु प्रस्तुत गर्दै आएको छ। इतिहासलाई नै हेर्ने हो भने 1971सम्म संयुक्त राष्ट्र सङ्घको स्थायी सदस्य राष्ट्रको हैसियत गणतन्त्र चीनको रूपमा ताइवानले नै पाएको थियो। ताइवानको यो हैसियत पछि मेनल्यान्ड चाइनालाई संयुक्त राष्ट्र सङ्घबाट मान्यता तथा स्थायी सदस्यको हैसियत प्राप्त भएसँगै सकिएको थियो। त्यससँगै क्रमिक रूपमा आफ्नो शक्तिलाई विस्तार गर्दै लगेको चीनले विश्वका अधिकांश राष्ट्रहरूलाई आफ्नो एक चीन नीतिप्रति आश्वस्त पार्दै ताइवानलाई चीनकै एक हिस्साको रूपमा स्वीकार्न कूटनैतिक रूपमा पहल सुरु गरेको पाइन्छ। यता ताइवान संयुक्त राष्ट्र सङ्घको पहिलेको हैसियतमा नरहे पनि छुट्टै आफ्नै भूगोल, राजनैतिक आर्थिक व्यवस्था तथा सेनासहितको राज्यको रूपमा आफूलाई विश्व सामु प्रस्तुत गर्दै आएको छ। खास गरी अमेरिकाको विशेष आर्थिक, राजनैतिक, रणनीतिक चासो र सहयोगमा ताइवान आफ्नो एक छुट्टै अस्तित्व कायम गर्दै आएको देखिन्छ। यस प्रकार 8 दशक लामो इतिहास बोकेको चाइना ताइवान बीचको यस्तो सम्बन्ध आखिर अहिले आएर के कारणले बढी तनावपूर्ण बन्दै गएको छ त? किन यो दुई देश बीचको युद्ध मात्र नभएर सम्भावित क्षेत्रीय वा विश्वयुद्धसम्मको आधार बिन्दु हुन सक्ला? अब यी प्रश्नहरूको उत्तर खोज्ने प्रयास गरौँ। चाइना ताइवान सम्भावित युद्धका कारणहरूलाई हेर्दा सबभन्दा पहिला त ताइवानको स्थापना कालदेखि नै चीनले ताइवानलाई आफ्नै एक अविभाज्य भूमि या ब्रेकअवे प्रोभिन्स मान्दै आएको छ। उसले एक चीन नीति अन्तर्गत ताइवानलाई मुख्य भूमिसँग पुनः एकीकृत गर्ने दीर्घकालीन लक्ष्य राखेको छ। यता ताइवानले भने आफूलाई स्वतन्त्र लोकतान्त्रिक देशको रूपमा हेर्छ र सोही अनुरूप आफ्नै छुट्टै राजनैतिक, आर्थिक, भौगोलिक अस्तित्वको रूपमा विश्व मानचित्रमा प्रस्तुत गर्दै आएको छ। यस अतिरिक्त भू रणनीतिक महत्त्वलाई हेर्दा ताइवानको भू रणनीतिक अवस्थिति चाइना र एसिया प्रशान्त तथा बाँकी विश्वकै लागि निकै नै महत्त्वपूर्ण देखिन्छ। खास गरी चाइना र ताइवानको बीचमा अवस्थित ताइवान स्ट्रेट विश्वका ठूला मर्चेन्ट सिपहरूको मुभमेन्टहरूको हिसाबले ज्यादै नै महत्त्वपूर्ण छ। त्यस्तै ताइवान र जापानको बीचमा अवस्थित मियाको स्ट्रेट र ताइवान तथा फिलिपिन्सको बीचमा अवस्थित बासी स्ट्रेट चाइना, ताइवान तथा अमेरिका लगायतको लागि महत्त्वपूर्ण छ। विश्व शक्ति राष्ट्रको रूपमा चाइनाको उदय भएसँगै चाइनाले साउथ चाइना सी लगायत आफ्नो नजिकका यस्ता जल क्षेत्रहरूमा आफ्नो प्रभाव र नियन्त्रणलाई क्रमिक रूपमा विस्तार गर्दै गएको कुरा खुला तथ्यको रूपमा हामी देख्न सक्छौँ। यता दोस्रो विश्वयुद्ध पश्चातको विश्व व्यवस्थालाई आफू अनुकूल चलाउँदै आएको अमेरिकाले अझै पनि सोही खालको यथास्थितिलाई कायम राख्ने रणनीतिलाई अख्तियार गर्दा ताइवान वरपरका क्षेत्रहरूको विषयले द्वन्द्वको सम्भावनालाई बढाएको छ। अर्को महत्त्वपूर्ण कारणको रूपमा ताइवानको आर्थिक व्यापारिक महत्त्वलाई लिनुपर्ने हुन्छ। भौगोलिक तथा जनसङ्ख्याको हिसाबले सानो राष्ट्रको रूपमा रहेको भए तापनि विश्व व्यापारमा ताइवानको भूमिका निकै महत्त्वपूर्ण छ। खास गरी चाइना र अमेरिका दुवै देशसँग ताइवानले गर्ने व्यापारको आकार निकै ठुलो छ। मुख्य गरी सेमिकन्डक्टर, मोबाइलमा प्रयोग हुने अति उन्नत स्तरको चिप्सहरूको मुख्य निर्यातकर्ताको रूपमा रहेको ताइवानप्रति अमेरिका र बाँकी विश्वको निर्भरताले यसको आर्थिक व्यापारिक महत्त्वलाई प्रष्ट पार्छ। हाल विश्वव्यापी मागको 90% भन्दा बढी आपूर्ति गर्ने ताइवान चाइनाको पूर्ण नियन्त्रणमा गएको खण्डमा अमेरिकाको लागि यो निकै अप्ठ्यारो परिस्थिति हुन सक्छ। यस प्रकार अमेरिकाको लागि ताइवान आर्थिक दृष्टिकोणले समेत महत्त्वपूर्ण रहेको छ, जो ताइवान चाइना द्वन्द्वलाई जटिल बनाउने कारण बन्न पुगेको छ। अर्को कारणको रूपमा हाल बढ्दै गएको स्वतन्त्र ताइवानको लहरलाई समेत लिन सकिन्छ। ताइवानमा सत्तासीन पार्टी तथा नेताहरू प्राय ताइवानको स्वतन्त्र पहिचानको पक्षमा छन्, जसले चीनलाई उत्तेजित बनाउँछ। हालका राष्ट्रपति लाई चिङते पनि स्वतन्त्रता समर्थक नेताका रूपमा चिनिन्छन् भने हालका दिनहरूमा ताइवानमा स्वतन्त्रता समर्थक मत अझ बलियो हुँदै गएको छ, जसले ताइवानलाई आफ्नो अधीनमा लिने चाइनाको चाहनालाई अस्वीकार गर्छ। यस्तै परिस्थितिहरूका बीच चीनले ताइवान वरिपरि विगत 6-7 वर्षदेखि नै बारम्बार सैन्य अभ्यासहरू सञ्चालन गर्दै आएको छ। सन् 2018बाट नियमित जसो गर्दै आएको यस्तो अभ्यासहरूमा देखिएको प्राविधिक फौजको विविधता लगायत पक्षहरूलाई हेर्दा यस्तो सैन्य अभ्यासहरूबाट चीन आफ्नो उद्देश्य पुरा गर्ने दिशामा दृढ र सशक्त बन्दै गएको देखिन्छ। यसका बावजुद ताइवानले पनि आफ्नो प्रतिरक्षा क्षमतालाई सोही अनुरूप मजबुत बनाउँदै गएको छ, जसबाट कुनै पनि समयमा द्वन्द्व हुन सक्ने सम्भावनालाई बढाउँदै गएको छ। यसको अतिरिक्त अमेरिकाको ताइवान नीतिका कारण समेत ताइवान स्ट्रेटमा तनावको स्थिति बढ्ने देखिन्छ। ताइवानको स्थापना कालदेखि नै संयुक्त राज्य अमेरिका ताइवानको सबैभन्दा प्रमुख र महत्त्वपूर्ण रणनीतिक अन्तर्राष्ट्रिय साझेदारको रूपमा रहेको छ। यद्यपि अमेरिका औपचारिक रूपमा वान चाइना पोलिसीलाई स्वीकार गर्दछ, तर ताइवानको आत्मरक्षाको लागि आवश्यक सहायता दिन समेत प्रतिबद्ध छ। यसले ताइवान मामलामा अमेरिका नीति नै विरोधाभासपूर्ण देखिन्छ। विगतदेखि नै सैन्य सहयोग गर्दै आएको अमेरिकाले 2023बाट 2027सम्म ताइवानलाई प्रतिवर्ष 2 अरब डलरको हिसाबले 10 अरब डलरभन्दा बढीको सैन्य सहायता दिने निर्णय समेत गरेको छ, जसमा सतहदेखि हावामा हान्न सक्ने मिसाइल, रडार प्रणाली र नौसैनिक उपकरणहरू समावेश छन्। यसै गरी केही समय यता अमेरिकी सेनाले ताइवान स्ट्रेट वरपर आफ्नो उपस्थितिलाई अझ बढाउँदै लगेको छ, जसलाई चीनले भड्काउपूर्ण कार्यको रूपमा लिएको छ। एसिया प्रशान्त क्षेत्र लगायत विश्वका अन्य ठाउँहरूमा रहेका आफ्ना साझेदार राष्ट्रहरूको नजरमा अझै पनि भरपर्दो र बलियो रणनैतिक साझेदारको छविलाई कायम राख्नको लागि समेत ताइवान मामलामा अमेरिकाको भिन्नै चासो र चिन्ताको अर्थ बुझ्न सकिन्छ। यसले उक्त क्षेत्रमा तनावलाई अझ बढाउँदछ। सम्पूर्ण घटनाक्रमहरूले यही देखाउँदै गएको छ कि चाइना ताइवानलाई निकट भविष्यमा आफ्नो पूर्ण नियन्त्रणमा ल्याउने उद्देश्यमा कटिबद्ध छ, दृढ छ। तर त्यो कसरी सम्भव गराउने भन्ने कुरा अझै प्रष्ट भने भइसकेको छैन। यतिखेरसम्म कूटनैतिक रूपमा ताइवानलाई विश्व समुदायबाट टाढा राख्ने प्रयास चाइनाले गर्दै आएको थियो, जसको आफ्नै सीमितताहरू भएको सन्दर्भमा आज पनि ताइवान एक डिफ्याक्टो राष्ट्रको रूपमा, स्वतन्त्र राष्ट्रको रूपमा अभ्यास गर्दै आएको छ।
पछिल्लो समय ताइवानमा स्वतन्त्रता पक्षधरहरूको मत बलियो हुँदै गएको र यसलाई अमेरिका लगायत अन्य क्षेत्रीय शक्तिहरूले मलजल गरिरहेको स्थितिमा चाइनाको लागि अब ताइवानको बलपूर्वक एकीकरण गर्ने विकल्प मात्र खुला हुन सक्छ। र यो परिस्थितिका लागि तयारी स्वरूप चाइनाले हाल बढाउँदै गएको सैन्य अभ्यासहरूलाई हेर्नुपर्ने हुन्छ। क्रमिक रूपमा चाइनाले बढाउँदै गएको यस्तो प्रकारको सैन्य अभ्यासहरूको मुख्यतः दुईवटा तत्कालीन उद्देश्य हुन सक्छ। पहिलो, यस्ता अभ्यासहरूको फ्रिक्वेन्सी र इन्टेन्सिटी दुवै बढाउँदै जाँदा यसबाट ताइवान र ताइवानी जनतामा चाइनाले कुनै पनि बेलामा आक्रमण गर्ने त्रास र मनोवैज्ञानिक दबाव सिर्जना हुन सक्छ। यसले ताइवानलाई चाइनामा शान्तिपूर्ण रूपमा ल्याउन सकिने आधारशिला तयार हुन सक्छ। नलडिकनै जित्नु चाहिँ लडाइँको सबैभन्दा ठुलो कला हो भन्ने प्राचीन सैन्य रणनीतिज्ञ सुन्जुले भने जस्तै यस्तो भएमा चाइनाको लागि सबैभन्दा ठुलो उपलब्धि यही हुन सक्छ। दोस्रो, लडाइँको वास्तविक परिदृश्यमा भइरहेको यस्तो अभ्यासहरूले चिनिया सेनाको लडाइँको क्षमतालाई स्वाभाविक रूपमा बढाउनेछ। महाशक्ति राष्ट्रको रूपमा आफूलाई स्थापित गरिसकेको भए तापनि 21औं शताब्दीमा लडाइँको प्रत्यक्ष अनुभव नभएको चिनिया सेनाको लागि यो आफ्नै क्षमताको विस्तार र वास्तविक परीक्षण हुनेछ। यी विकसित घटनाक्रमहरू र परिस्थितिलाई हेर्दा चाइनाले ताइवानमाथि हमला गर्न सक्ने सम्भावनाहरू बढ्दै गएको हो कि भन्ने देखिन्छ। तर के चीनले यति सजिलै हमला गर्न सक्ला वा हमला गरेर ताइवानमाथि सैन्य विजय हासिल गर्न सक्ला त? यसलाई हेर्ने हो भने चाइनाको लागि यो पाटो निकै नै चुनौतीपूर्ण हुने अनुमान गर्न सकिन्छ। पहिलो चुनौती नै भौगोलिक चुनौती हुनेछ, किनकि ताइवान एउटा टापु राष्ट्र हो। यो जो चाइनाबाट सबैभन्दा नजिकको दूरीलाई नाप्ने हो भने पनि लगभग 130 किलोमिटरको दूरीमा अवस्थित छ। सैन्य इतिहासलाई हेर्दा यस्तो समुद्र पार आक्रमण वा एम्फिबियस असल्ट गर्ने कार्य जटिल र चुनौतीपूर्ण मानिन्छ। यस्तो आक्रमणलाई सफल बनाउन चीनलाई सयौं युद्धपोतहरू, लजिस्टिक सपोर्ट र आकाशीय नियन्त्रण एवं समन्वय चाहिन्छ। दोस्रो, ताइवानको सुरक्षाको लागि विदेशी समर्थन जो प्रभावशाली छ। विश्लेषकहरू भन्छन् ताइवान एक्लै चीनको आक्रमण रोक्न सक्दैन, तर अमेरिका वा जापान जस्ता सहयोगीहरूले प्रत्यक्ष हस्तक्षेप गरे भने यो युद्ध चीनका लागि निकै असहज हुन सक्छ। खास गरी अमेरिकाले ताइवानको रक्षार्थ आफ्नो शक्ति प्रयोग गर्न सक्ने सम्भावना अधिक छ। यस्तो परिस्थितिमा दुई महाशक्ति राष्ट्रहरूको प्रत्यक्ष युद्धमा परिणत हुन सक्छ यो, जो दुवै देशको लागि मात्र होइन, विश्व सुरक्षामा ज्यादै ठुलो चुनौती बन्न जानेछ। तेस्रो रहेको छ राजनीतिक जोखिम। सैन्य आक्रमण असफल भएमा सी जिनपिङको व्यक्तिगत छवि, पार्टीको साख र चीनभित्रै राजनीतिक असन्तोष बढ्न सक्छ र यसले अर्कै खालको स्थिति सृजना हुन सक्ने भएकोले समेत ताइवानमाथिको हमला ज्यादै नै संवेदनशील र चुनौतीपूर्ण देखिन्छ। यी सबै अप्ठ्यारो र जटिलताहरूलाई दृष्टिगत गर्दा यो युद्ध तत्काल भइहाल्ला भन्ने अवस्था नरहेको भए तापनि युद्ध भइहालेको खण्डमा कस्ता परिदृश्यहरू देखा पर्लान् त? युद्ध भइहालेको अवस्थामा पहिलो चरणमा नै हजारौं मानिसहरूको मृत्यु हुन सक्नेछ। ब्लुमबर्गका अनुसार ताइवानमा युद्ध हुँदा $10 ट्रिलियन बराबरको विश्वव्यापी व्यापार प्रभावित हुन सक्छ। सेमिकन्डक्टर चिप्सहरूको आपूर्ति रोकिने हो भने स्मार्टफोन, कार, ल्यापटप सबै क्षेत्रमा अभाव सुरु हुन सक्छ र क्षेत्रीय अस्थिरता उत्पन्न हुन सक्नेछ। यस क्रममा जापान, दक्षिण कोरिया, फिलिपिन्स, इन्डोनेसियासम्म सैन्य तनाव फैलिन सक्दछ। यो क्षेत्रमा आफ्नो स्वार्थलाई कायम राख्ने विपरीत स्वार्थका कारण अमेरिका चीन भिडन्तको अवस्था आउन सक्छ र यस्तो प्रत्यक्ष टकराव भएको खण्डमा यसले तेस्रो विश्वयुद्धसम्मको रूप लिन सक्नेछ, जो विश्वको लागि सबैभन्दा घातक हुनेछ। समयक्रमसँगै विकसित परिस्थितिहरूले निकट भविष्यमा विनाशकारी द्वन्द्वतर्फ धकेलिरहेको यो अवस्थालाई सामान्य बनाउने उपायहरू अब के छन् त? यसलाई हेर्दा कूटनैतिक संवादको निरन्तरतालाई नै मुख्य रूपमा लिनुपर्ने हुन्छ। मुख्यतः अमेरिका, चीन र ताइवान बीच नियमित संवाद कायम राख्न अत्यावश्यक छ। त्यसैगरी सैन्य अभ्यासको सीमाङ्कन र सन्तुलित अभ्यास गर्न आवश्यक छ। अहिले सो क्षेत्रमा भइरहेको अभ्यासहरूले परिस्थितिलाई थप उत्तेजित र तनावपूर्ण बनाउन भूमिका खेलिरहेको छ। यहाँको तनावलाई न्यूनीकरण गर्न संयुक्त राष्ट्रसङ्घ वा आसियान वा अन्य यस्तै विश्व सङ्गठनहरूको स्वतन्त्र मध्यस्थकर्ताको भूमिका आवश्यक छ।
निचोडमा भन्नुपर्दा चीन ताइवान विवाद केवल दुई देशमा सीमित समस्या मात्र होइन, एउटा विश्वव्यापी प्रभाव बोकेको चुनौती हो। क्रमिक रूपमा चाइनाले बढाउँदै गएको दबाव र यसबाट निकट भविष्यमा युद्ध समेत हुन सक्ने परिस्थितिमा यसबाट करोडौँ मानिसहरूको जीवन, विश्व अर्थतन्त्र र शान्तिमै प्रभाव पर्न सक्छ। किनकि ताइवान मामलामा अमेरिकाको रणनीतिक चासो र यसबाट उत्पन्न हुने परिस्थिति निकै जटिल र संवेदनशील छ। अतः केवल संवाद, संयमता, सहकार्य नै यो सम्भावित युद्धलाई रोक्ने दिशामा उत्तम विकल्प हुन सक्छ।